प्रश्न नम्बर 1 मा भन्छ, नेपालको हिमाली प्रदेशले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? सो यसको एन्सर रहेको छ 15%। नेपालको हिमाली प्रदेशले 15% क्षेत्रफल ओगटेको छ। त्यस्तै अर्को प्रश्न भन्छ, नेपालमा कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन्? सो यसको एन्सर रहेको छ 28वटा। नेपालमा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्। सो त्यस्तै अर्को प्रश्न रहेको छ, हिमाल पारीका जिल्लाहरू भनेर कुन कुन जिल्लालाई चिनिन्छ? एन्सर रहेको छ मनाङ र मुस्ताङ। हिमाल पारीका जिल्लाहरू भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? सो यसको एन्सर रहेको छ तनहुँ र रामेछाप। त्यस्तै प्रश्न नम्बर 5 मा भन्छ, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? सो यसको एन्सर रहेको छ 1127 किलोमिटर। नेपाल चाहिँ समुद्र सतहदेखि 1127 किलोमिटर टाढा रहेको छ। त्यसै गरी अर्को प्रश्न भन्छ, नेपाललाई भीमसेन थापाको पालामा कति जिल्लामा विभाजन गरिएको थियो? सो यसको एन्सर रहेको छ 39 जिल्लामा। नेपाललाई चाहिँ भीमसेन थापाको पालामा 39 जिल्लामा चाहिँ विभाजन गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 7 मा भन्छ, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? सो यसको एन्सर रहेको छ 642 वर्ग किलोमिटर। काठमाडौँ उपत्यकाको क्षेत्रफल चाहिँ 642 वर्ग किमी रहेको छ है। सो त्यस्तै गरी प्रश्न नम्बर 8 मा भन्छ, भक्तपुरको तुलनामा डोल्पा जिल्ला कति गुणाले ठुलो रहेको छ? सो यसको एन्सर रहेको छ 66 गुणाले। भक्तपुरको तुलनामा चाहिँ डोल्पा जिल्ला 66 गुणाले ठुलो रहेको छ है त। जुन चाहिँ नेपालको सबैभन्दा ठुलो चाहिँ डोल्पा हो भने नेपालको सबैभन्दा सानो जिल्ला चाहिँ भक्तपुर रहेको छ। यो पनि याद गर्नुहोला। सो त्यसै गरी प्रश्न नम्बर 9 मा भन्छ, डोल्पा जिल्लाको क्षेत्रफल कति रहेको छ? र यसको एन्सर रहेको छ 7889 वर्ग किलोमिटर। भक्तपुर जिल्लाको क्षेत्रफल कति रहेको छ? र यसको एन्सर रहेको छ 119 वर्ग किलोमिटर। भक्तपुर जिल्लाको चाहिँ 119 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ नेपालको सबैभन्दा सानो जिल्ला हुन्छ। नेपालमा मात्र पाइने च्याउ कुन हो? यसको एन्सर रहेको छ ट्र्याफियाना नेपालेन्सिस। नेपालमा मात्र पाइने च्याउ चाहिँ ट्र्याफियाना नेपालेन्सिस हो। त्यसै गरी प्रश्न नम्बर 12 मा भन्छ, कोइलाका लागि प्रसिद्ध स्थान चतरा कुन जिल्लामा पर्दछ? सो यसको एन्सर रहेको छ सुनसरी। यहाँ तपाईँले दुईवटा क्वेसन ध्यान दिनु होला है त। कोइलाका लागि प्रसिद्ध स्थान कुन हो भनेर नि सोध्न सक्छ। यसको एन्सर चतरा रहेको छ भने यो चाहिँ सुनसरी जिल्लामा पर्छ। नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ कति रहेको छ? यसको एन्सर रहेको छ 885 किलोमिटर। नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ। नेपालदेखि सबैभन्दा नजिकको विदेशी विमानस्थल कुन हो? यसको एन्सर रहेको छ पटना विमानस्थल, जुन चाहिँ भारतको बिहारमा रहेको छ। त्यस्तै अर्को प्रश्न भन्छ, चीनलाई मात्र छुने प्रदेश कुन हो? सो यसको एन्सर रहेको छ कर्णाली प्रदेश। चीनलाई मात्र छुने प्रदेश चाहिँ नेपालको कर्णाली प्रदेश रहेको छ। नेपाललाई 4 विकास क्षेत्रमा विभाजन कसले गरेका थिए? सो यसको एन्सर रहेको छ राजा वीरेन्द्रले, जुन चाहिँ 2029 असार 13 गते गरेका थिए। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रलाई टुक्र्याई मध्यपश्चिमाञ्चल विकास क्षेत्र थप गरी नेपालमा 5 विकास क्षेत्र कहिले बनाइएको हो? सो यसको एन्सर रहेको छ 2037 असोज 26 गते। नेपाललाई चाहिँ 2037 असोज 26 गते 4 विकास क्षेत्रबाट सुदूरपश्चिमाञ्चल विकास क्षेत्रलाई टुक्र्याई मध्यपश्चिमाञ्चल विकास क्षेत्र थप गरी 5 विकास क्षेत्रमा चाहिँ बनाइएको थियो। सगरमाथाको नयाँ उचाइ कति रहेको छ? यसको एन्सर रहेको छ 8848.86 मिटर। सगरमाथा आरोहण गर्ने नेपालको पहिलो महिला को हुन्? यसको एन्सर रहेको छ पासाङ लामु शेर्पा। नेपालको पहिलो अग्लो हिमाल सगरमाथा हो भने दोस्रो अग्लो हिमाल कुन हो? सो यसको एन्सर रहेको छ कञ्चनजङ्घा। र कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल हो भने नेपालको चाहिँ दोस्रो अग्लो हिमाल हो। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न भन्छ, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ कुन हो? र यसको एन्सर रहेको छ कोशी प्रदेश। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ कोशी प्रदेश हो, जहाँ चाहिँ 137वटा स्थानीय तहहरू रहेका छन् है। मध्य प्रदेशको स्थायी राजधानी कहाँ हो? यसको एन्सर रहेको छ जनकपुर धाम। नगरपालिका विहीन जिल्ला कुन हो? सो यसको एन्सर रहेको छ रसुवा। त्यसै प्रश्न नम्बर 24 मा भन्छ, गण्डकी प्रदेशको राजधानी कहाँ हो? र यसको एन्सर रहेको छ पोखरा। गण्डकी प्रदेशको राजधानी चाहिँ पोखरा, जुन चाहिँ कास्की जिल्लामा पर्छ। त्यस्तै गरी प्रश्न नम्बर 25 मा भन्छ, लुम्बिनी प्रदेशको राजधानी कहाँ हो? र यसको एन्सर रहेको छ दाङ। लुम्बिनी प्रदेशको राजधानी चाहिँ दाङ भालुबाङमा रहेको छ है। त्यसै गरी अर्को प्रश्न भन्छ, कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? सो यसको एन्सर रहेको छ 10वटा। कर्णाली प्रदेशमा चाहिँ 10वटा जिल्लाहरू रहेका छन्।
भने कर्णाली प्रदेशले चाहिँ चीनलाई पनि छुन्छ। त्यसैले यसलाई चीनसँग सिमाना जोडिएको प्रदेश भनेर पनि चिनिन्छ है त। त्यसैगरी अर्को प्रश्न भन्छ, युद्ध गर्दा गर्दै मरेका सैनिकका परिवारलाई दिइने जग्गालाई के भनिन्छ? र यसको एन्सर रहेको छ मरोट बिर्ता। कुनै पनि सैनिक यदि युद्ध गर्दा गर्दै मर्छ भने र त्यसको परिवारलाई जुन जग्गा दिइन्थ्यो त्यसलाई चाहिँ मरोट बिर्ता भन्ने गरिन्थ्यो है त। एउटै नामले दुईतिर बग्ने नदी कुन हो? सो यसको एन्सर रहेको छ राप्ती। एउटै नामले दुईतिर बग्ने नदी चाहिँ राप्ती नदी हो। त्यस्तै अर्को प्रश्न भन्छ, नेपालको सबैभन्दा ठुलो रारातालको गहिराई कति रहेको छ? सो यसको एन्सर रहेको छ 167 मिटर। नेपालको सबैभन्दा ठुलो राराताल जसको गहिराई चाहिँ 167 मिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 30 मा भन्छ, जुन चाहिँ पहिले लोकसेवामा सोधेको प्रश्न हो, कपिल तालको नामले चिनिने ताल चाहिँ कुन हो? सो यसको एन्सर रहेको छ घोडाघोडी ताल, जुन चाहिँ कैलाली जिल्लामा रहेको छ है त। सबैभन्दा धेरै पर्यटक आउने ताल कुन हो? र यसको एन्सर रहेको छ फेवा ताल, जुन चाहिँ कास्की जिल्ला पोखरामा रहेको छ। नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? सो यसको एन्सर रहेको छ 5 भागमा। नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2030 मा। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भएको हो? र यसको एन्सर रहेको छ विक्रम सम्वत 2049 साउन 5 गते। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना चाहिँ विक्रम सम्वत 2049 साउन 5 गते भएको हो। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? यसको एन्सर रहेको छ महेन्द्र राजमार्ग। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो? यसको एन्सर रहेको छ स्याङबोचे। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ स्याङबोचे हो। मन्दिरहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? सो यसको एन्सर रहेको छ काठमाडौँ। र यही क्वेसनलाई अर्को तरिकाले पनि सोध्न सक्छ, विश्वको सबैभन्दा बढी मन्दिरहरू भएको ठाउँ कुन हो भन्यो भने त्यो पनि काठमाडौँ रहेको छ है त। नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? सो यसको एन्सर रहेको छ मुस्ताङ। र यसलाई हिमाल पारीको जिल्ला भनेर पनि चिनिन्छ र साथै अर्को नेपालको मरुभूमि भनेर पनि मुस्ताङलाई चिनिन्छ भने नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ पनि मुस्ताङ नै हो। त्यस्तै गरी अर्को प्रश्न भन्छ, 15 चुली भनेर कुन हिमाललाई चिनिन्छ? सो यसको एन्सर रहेको छ सगरमाथा। त्यस्तै अर्को लोकसेवामा सोधेको प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्छ? सो यसको एन्सर रहेको छ मनाङ। सो त्यस्तै अर्को क्वेसन रहेको छ, बागमती प्रदेशको राजधानी कहाँ हो? यसको एन्सर रहेको छ हेटौडा। र यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको लागि यति नै, बाँकी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। बाई।